सभापतिकै नाम खुल्यो भने चाहिँ कारबाही गर्न सक्नुहुन्छ?
अब त्यसरी पैसा दिएर मन्त्री हुने मान्छेले देश र जनताका निम्ति के गर्छ? हैन, दिएको पैसा उठाउनु पर्यो, त्यसको सामा ब्याज अनि कमाउनु पर्यो, हैन। मन्त्री भइन्छ 8-10 महिना, यस्तो अभ्यास छ।
तपाईहरुको दलको विषयमा मन्त्री बन्नको लागि 3 करोडको विषय, 2 करोडको विषय बारम्बार आइरहन्छ। यो चाहिँ के हो खास? तपाईहरुको आर्थिक लेनदेन यो अपारदर्शी भयो, पारदर्शी भयो, के भयो? बरु लिन्छौँ भने लिन्छौँ, हामी मन्त्री बनाउनु भने हुन्छ पार्टीले, के हो खास यो कुरा चाहिँ?
होइन, त्यो नभएको कुरा त पार्टीले गर्ने कुरा भएन, होइन? नभएको कुरा त कसरी गर्नु र? विगतमा त्यो कुरा उठ्यो, त्यो कुरा उठे अनुसार हामीले पार्टीमा आफ्नो किसिमको एउटा अनुसन्धान सबै विधिपूर्वक गऱ्यौँ र जो मानेज्यूको विषयमा कुरा उठ्यो तत्कालीन अवस्थामा कारवाही पनि भयो, यहाँहरू सबैलाई जानकारी छँदैछ। उहाँले हिजो विगतमा कहीँ कतै पनि त्यो कुरा गर्नु भएन, हाम्रो आयोग अनुशासन आयोगमा त्यो कुरा गर्नु भएन, अदालतमा दिएका बयानहरूमा त्यो कुरा छैन। अहिले आएर उहाँले त्यो कुरा गर्नुभयो, त्यसलाई पनि हामीले फेरि नसुनेका छैनौँ, सुनेका छौँ। ठिक छ, उहाँले तत्समयमा केही अप्ठ्यारो थियो होला, गर्न सक्नु भएन होला। अहिले उहाँले उठाउनु भएको कुरामा हामी गम्भीर रूपमा अध्ययन अनुसन्धान गरिरहेका छौँ। जसरी उहाँले गरेको कुरामा उहाँले गल्ती गर्नुभयो भन्ने महसुस भएर पार्टीले कारवाही गर्यो। यदि अहिले उहाँले उठाएको कुरा प्रमाणित हुन्छ भने, सत्य तथ्य पत्ता लाग्छ भने त्यहाँ पनि कारवाही हुन्छ, त्यसमा ढुक्क भए हुन्छ।
मन्त्री बन्नका लागि 3 करोडसम्म बुझाउनु पर्ने, यसलाई चाहिँ कसरी लिनुभएको छ?
यो भनेभन्दा पनि बढी हो होइन।
हजुर।
तर तपाईँहरूले एउटा कुरा के बुझ्नुहुन्छ भने अहिलेको सोच, अहिलेको दृष्टिकोण, अहिलेको बुझाइबाट नेपालको राजनीति अगाडि बढ्न सक्दैन। पहिला पनि तपाईँहरूलाई मैले विनम्रतापूर्वक भनेको छु, नेपाल एजेन्डाविहीन भयो। एजेन्डाविहीन न नेता टिक्न सक्छ न राजनीति टिक्न सक्छ। यस्तो बेलामा जस्तोसुकै इन्सिडेन्ट पनि हुन सक्छ। त्यसकारण नीतिलाई प्राथमिकता दिन पर्यो, जनमतले मात्रै हुँदैन। तपाईँलाई मैले भन्ने गरेको छु, राम वनवास जाँदा जनक राजाहरूसहित तीनवटा आमाहरूसहित भाइहरूसहित सारा जनता रामलाई फर्काउन गए। रामले मानेनन्, जनमत रामको पक्षमा थियो, उनले नीति मानेर राम भए। त्यो कहिलेकाहीँ जनमत पनि उपयुक्त हुँदैन। त्यसकारण नीति हो। अहिले हामी नीतिविहीन छौँ, व्यक्तिको सनक, व्यक्तिको इच्छामा छौँ। दोस्रो कुरा, अहिले हामी विस्खलित छौँ, हामीलाई जनताले मन पार्दैन, किनभने हरेक नेताको परिवारमा माफिया, करप्सन जोडिएको छ, हामीसित जनता रिसाएका छन्। यस्तो अवस्थामा नयाँ शक्ति आउनु स्वाभाविकै हो, किनभने यो आउन नदिने त हामीले हो नि, हामीले सरकार चलाएका छौँ, हिजो पनि हामीले चलायौँ भनेपछि त यसलाई रोक्ने दायित्व हाम्रो होइन। त्यस कारण कमी कमजोरी हामीसँग भएका छन्। त्यस कारण यसलाई रोक्नका निम्ति, यो बीच विकृतिलाई रोक्नका निम्ति हामी लाग्नुपर्छ।
हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले सबै दलहरूलाई समेटेर लैजाने, राष्ट्रिय एकताको स्थिति सृजना गर्ने स्पिरिटका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समेत विश्वासमा लिनका निमित्त एउटा समिति दिने निर्णय गर्नुभयो। त्यसमा मैले प्रधानमन्त्रीको स्पिरिटलाई कदर गर्दै राजनीतिक हिसाबले त्यो निर्णयलाई स्वीकार गरेर छोडेको। त्यसमा अरू कुनै धेरै छलफल आलोचना गर्न पर्ने स्थिति म देख्दिनँ।
उहाँले कोर टिमको नाम जोडिरहनु भएको छ, एकजनाको त नाम खुलाइसक्नुभयो, सभापतिकै नाम खुल्यो भने चाहिँ कारबाही गर्न सक्नुहुन्छ?
हेर्नुहोस्, अब यो कपोकल्पित कुरा गर्नु हुँदैन। अब त्यो यो भयो भने के होइन, यो त्यस्तो होइन, बोल्न दिनुहोस् न पहिला।
कति गाह्रो होइन उत्तर दिनु, कृपया।
यो भयो भने त्यो भयो भने त्यो धेरै हाइपोथेटिकल हुनु हुँदैन। उठ्यो भने के हुन्छ भन्ने कुरा त त्यस पछाडि हुन्छ नि। पहिलो कुरा उहाँले त्यो कोर टिम पहिला पनि उहाँ आफैले अस्वीकार गर्नुभएको हो नि, त्यो फलोअप हेर्नुपर्छ क्या। आज उहाँले जे हामी त के भनिरहेको छौँ, एउटा जिम्मेवार पार्टीले उहाँले बोलेको कुरा सुन्नुपर्छ भनिरहेको छौँ, तर त्यो कुरा हिजो उहाँ स्वयं आफैले कोर टिम त्यस्तो केही पनि छैन, केही पनि भएको छैन भनेको हो। त्यही भएर त्यतातिर नजाउँ। अहिले जे विषय ठिक छ, फेरि पनि उहाँ त बोल्न त सधैँ हाम्रो त वाक स्वतन्त्रता छ, संविधानले हामीलाई त्यो निश्चिन्त गरेको छ। त्यसअनुसार उहाँले बोलेको कुराहरूमा अनुसन्धान सबै भएर त्यो कारवाही हुन्छ।
तर परिस्थिति त्यस
हेर्नुहोस्, पार्टी भनेको व्यक्ति होइन, पार्टी एउटा विधि विधानमा चल्छ। त्यसमा तपाईँले यो वा त्यो व्यक्ति भनेर भनिरहनु परेन, त्यसमा अलिकति राम्रो हुँदैन।
जस्तो उहाँ एउटा परिस्थिति थियो, म माननीय बनिरहन सक्छु कि भन्ने किसिमले उहाँले त्यति बेला सार्वजनिक गर्नु भएन।
त्यो त उहाँको कमजोरी भयो।
एउटा वातावरण बन्यो, मेरो ज्यानको खतरा हुनसक्छ भन्ने खालको वातावरण बन्यो पनि उहाँले भन्नुभयो।
कानुनमा गइसके पछाडि त त्यस्तो कुरा होइन, त्यस्तो कुरा त हेर्नुहोस्, त्यो चाहिँ नि फेरि तपाईँ हामी जतिको मान्छेलाई कमसेकम कानुनमा गइसकेपछि त कानुनी उपचार खोल्नुपर्छ। यो हुन्छ होला त्यो त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। एउटा जिम्मेवार सांसद, आजको नेपालको सार्वभौम संसदको सांसदले त्यस्तो गैर जिम्मेवार कुरा
होइन, देश विदेशमा तपाईँहरूको केन्द्रीय संस्था चाहिँ धेरै नै छन् है।
होइन, देश विदेशमा होइन, विदेशमा त कसरी हुनसक्छ र?
विदेशमा
होइन, साथीहरू जानुहुन्छ यता, कहिले यता बस्नुहुन्छ, यो त आजको संसार नै त्यही किसिमले चलेको छ नि त। हामी कहाँ त्यो सम्भव हुँदैन। हामी त होइन, त्यो त स्वाभाविक हो नि, त्यो त संसारभरि नै छ नि।
ग्लोबलाइज भएको छ भन्न खोज्नु। यो 72 घन्टाभित्रको कारवाहीको त प्रचलन त तपाईँहरूको पार्टीभित्र व्यापक छ।
अलिक प्रश्न हो,
72 घन्टाभित्र खोज अनुसन्धान भएर कारवाही हुन्छ कि हुँदैन?
हुन्छ नि, किन नहुनु? हामीले गऱ्यौँ त, योभन्दा पहिला पनि गऱ्यौँ, फेरि पनि गर्छौँ। तर
त्यति बेला चुनावको परिवेश थियो, अहिले चुनावको परिवेश छैन।
त्यस्तो होइन, त्यसलाई त्यतातिर अब हेर्नुहोस्, राम्रो राम्रो गर्दाखेरि पनि प्रश्न, नगर्दाखेरि पनि प्रश्न, त्यस्तो हुँदैन।
समय र परिवेश बदलिँदो छ नि।
त्यसलाई त एक्नोलेज गरौँ न, त्यसलाई सम्मान गरौँ न, सबै पार्टीले त्यसरी कारवाही गरौँ न, अनि पो राजनीति हामीले भनेको जस्तो सुसंस्कृत हुन्छ। नगर्नेहरूलाई पनि प्रश्न, गर्नेहरूलाई पनि मोटिभेट गर्नुपर्छ। त्यसलाई त के तपाईँले कमसेकम हामी एउटा सुसंस्कृत राजनीति गर्न चाहन्छौँ।
फेरि अरू दलहरूले नि कारबाहीको सुरुवात गर्नलाई लेनदेनका कुराहरू सार्वजनिक भएको जस्तो देखिँदैन, तपाईँहरूको चाहिँ सार्वजनिक भयो।
अरूको नि भएका छन्, कारवाही भएका छैनन्। अरूको भएका पनि छन्, मुद्दा पनि परेका छन्, जेल पनि गएका छन्, तर कारवाही भएका छैनन्।
जसै
हाम्रो इमान्दारितामाथि, हाम्रो राजनीतिक पार्टी संस्कारमा त्यो माथि प्रश्न मात्रै उठ्दाखेरि पनि हामीले कारवाही गर्छौँ। हामी गर्नुपर्छ, किनभने हामीले प्रमाणित गर्नु छ कि हामी अरूभन्दा अब्बल छौँ भनेर।
राज संस्थाका विषयमा पनि केही अभिव्यक्ति दिनुभयो एउटा कार्यक्रमको बिचमा, र कहीँ न कतै तपाईँ चाहिँ सनातन हिन्दू राष्ट्रप्रति अलिकति फ्लेक्सिबल हो कि भन्ने पनि बुझियो। कसरी बुझ्ने यसलाई पनि?
तपाईँले मैले केही यो नेपाली समाज तपाईँहरू जस्ता साथीहरूले के के लेखेमा त्यो त बढी मान्छेले हेर्छन् भन्ने शब्द चयन गरेर मैले 34 मिनटको एउटा स्पिच दिएको छु।
हो हो
अहिलेको समयमा मार्मिक छ, आवश्यक छ। मैले त्यति बेला के भन्यो भने बीपी कोइरालाले किन राजाको बारेमा उहाँले नरम हुनुभयो भन्दा बङ्गलादेश जसले बनायो मुजिबर रहमान, जसको परिवार सबै मारियो, उनकी अहिले शेख हसिना त बाहिर गएर बसेको हुन्।
हो हो
अफगानिस्तानमा तपाईँले रुसी सेना आउँदै थिए, सिक्किम चाहिँ नि भारतमा विलय भइसकेको थियो, तिब्बत विलय हुँदै थियो। त्यो बेलामा बीपीले के भन्नु हो भने इङ्ग्लिसमा king is the king pin of the system, no confrontation with the king, no surrender with the system भन्नुभयो। त्यसका राजा र मेरो घाँटी एउटै हो अहिले, किनभने मुलुक बच्यो भने राजा रहने हो, मुलुक रह्यो भने चाहिँ नि यो मैले चाहेको प्रजातन्त्र हुने हो भनेर भन्नुभयो बीपीले। त्यस कारण राजाको आवश्यकता छ अहिले भन्नुभयो भनेको राजाको आवश्यकता छ भने चाहिँ काटेर तपाईँहरूले हेडिङ बनाउनु, त्यति नै हो। तपाईँहरूले त्यो पुरै डिटेल सोध्नुहोस्, यति आवश्यकता छ नेपाललाई, मैले यति गहिरो तरिकाले कुरा राखेको छु। त्यो अर्को कुरा सनातन भन्ने कुरा गर्नु नि, यो अत्यन्त गम्भीर कुरा हो। धेरै मान्छेले सनातनको बारेमा बुझ्दैनन्। सनातन भनेको अम्ब्रेला हो, बुझ्नु नै। हिन्दू पनि त्यसैमा छ, सिख पनि त्यसैमा छ, सबै छ।
त्यो छातामा सबै अटाउन सकिन्छ।
संसारका सबै धर्महरू जो छन् त्यही पूर्वीय त्यही दर्शनमा आधारित छन्। बौद्ध पनि त्यसैमा छ, किराँत पनि त्यसैमा छ। नभए अहिले हामीलाई नाम जो अरू सबै धर्म भन्नुहुन्छ ती सबै त्यसैको अम्ब्रेलाभित्र छन्। सनातन भनेको त अम्ब्रेला हो, ज्ञानको भण्डार हो। त्यसो जो ज्ञानको भण्डार छ उसको पक्षमा लिबरल नहुने त कुरै हुँदैन नि। कि त सनातन भनेको के हो बुझ्नु पर्यो नि। नबुझिकन बोलेको छ, नबुझिकन लेखेको छ। खगेन्द्र दाईले जस्तो कमेन्ट गर्ने हो नबुझिकन। मैले उहाँलाई 100 चोटि फोन गरेँ, तपाईँले उहाँलाई पठाइदिएँ 34 मिनटको स्पिच, तपाईँले बुझ्नुहोस् भनेर भने नपढिकन कमेन्ट गर्ने, नपढिकन हेडिङ गराउने। मैले त्यही दिन भनेको छु, ए साथी हो, त्यस जस्तो पाए हेडिङ नबनाउनु होला, यो गम्भीर कुरा हो पनि भनेको थिएँ। त्यसैले यस्ता कुरामा हामी सबै सतर्क हुनुपर्छ। होइन भने म सनातन हो, म अम्ब्रेला हो नि, अम्ब्रेला सम्प्रदाय हुँ त म सम्प्रदाय होइन। सानो बाटोमा हिँड्ने हो र म त ठुलो बाटोमा हिँड्ने, सबैलाई समेट्ने हो नि, त्यही हो सनातन भनेको। धन्यवाद।
हस्, धेरै धेरै अरू केही छैन।
अरू केही?
पैसा दिन नसकेर मन्त्री नबन्नु भएको हो,
भनौँ पैसा दिन नसकेर मन्त्री नबनेको भन्ने त होइन, तर अब नेतृत्वको विश्वासिलो नभएको कारणले मन्त्री नबनेको हो। अब खास त्यो मन्त्री नबनेको कुरामा मलाई धेरै ठुलो पछुताउ पनि छैन। खास गरी मन्त्री किन हुने हो? होइन, मन्त्री मन्त्री मात्रै भइरहनका लागि हुने हो कि देश र जनताका लागि पनि केही गर्ने हो? त्यस हुनाले चाहिँ अब यो मन्त्री हुने कुरो पनि धेरै ठुलो महत्त्वपूर्ण, एकदमै चाहिँ शिखर चुम्ने कुरो हो भन्ने मलाई लाग्न छोड्यो। खास गरी म हुन खोजेको चाहिँ एउटा अवसर हो, जनताका निम्ति काम गर्ने मौका प्राप्त हुन्छ, मन्त्री भएर चाहिँ गरेर देखाउन सकिन्छ।
तर मन्त्री बन्नलाई त पैसा दिन पर्दो रहेछ नि त, होइन?
मतलब यो एकदमै गलत ढङ्गको अभ्यास विकसित भएको जस्तो लाग्छ। अब जताततै यस्तो कुरा आउँछ होइन, अब चाहिँ पहिले भएकाहरूले पनि अभ्यास गरे, नयाँ आउनेहरूले पनि त्यो अभ्यास गर्न लागे भन्ने खालको चर्चा व्यापक रूपमा भइरहेको छ। त्यसैले चाहिँ त्यो हाम्रो राजनीतिको असाध्यै गलत टिप्पणी हुने विषय हो। अब त्यसरी पैसा दिएर मन्त्री हुने मान्छेले देश र जनताका निम्ति के गर्छ, हैन? दिएको पैसा उठाउनु पर्यो, त्यसको सामा ब्याज अनि कमाउनु पर्यो, हैन? मन्त्री भइन्छ 8-10 महिना, यस्तो अभ्यास छ। त्यसैले यसले चाहिँ हाम्रो समग्र राजनीतिप्रति वितृष्णा सिर्जना गर्ने, राजनीतिक नेतृत्वप्रति विश्वास बढाउने होइन, विश्वास समाप्त गर्ने काम गर्छ।
काङ्ग्रेसमा त्यस्तो लेनदेन तपाईँलाई थाहा छ कि थाहा छैन? मन्त्री बन्नको लागि कुनै पदको लागि लेनदेन हुने त्यस्तो तपाईँले थाहा पाउनु भएको छ?
मतलब पैसाकै लेनदेन भएको त मलाई थाहा छैन, तर मन्त्री कसरी बनाइन्छ भन्ने सन्दर्भमा चाहिँ नेतृत्वको विश्वास प्राप्त गरेको मान्छे मात्रै बन्छ। त्यससँग के क्षमता छ, त्यसले गर्न सक्छ कि सक्दैन, त्यसले कुन मान्छेलाई बनायो भने कुन क्षेत्रमा कसरी उपलब्धि हासिल हुन सक्छ भन्ने हिसाबले हामी कहाँ पनि बनाइएको देखिँदैन।
जो आज हामी माझ हुनुहुन्न, आज उहाँ बिना संसद बस्दै गर्दा अभाव पक्कै पनि खड्कियो होला। उहाँलाई व्यक्तिगत हिसाबमा, राजनैतिक हिसाबमा तपाईँले चिन्दाखेरि कसरी चिन्नुहुन्छ?
यसपहिले पनि मैले भनि नै सकेको छु, खास गरिकन नेपालको संसदीय राजनीतिमा असाध्यै धेरै प्रखर मध्यमार्गी उपायको अवलम्बन गर्दै तार्किक ढङ्गले आफ्ना कुराहरू पनि राख्ने, विभाजित विभक्त भएका बेलामा दलहरूलाई फेरि एकताबद्ध गरेर एउटा सूत्रमा उन्नका निमित्त एउटा क्षमता राख्ने शिखर पुरुष हुनुहुन्थ्यो। उहाँको अनुपस्थितिमा आज पहिलोपटक हामी बैठकमा बस्यौँ। असाध्यै खल्लो अपूर्ण जस्तो महसुस भयो, तर पनि फेरि यसलाई हामीले बिहोर्नुको अर्को विकल्प रहेन।
नेपालको राजनीतिमा विशेष गरी उहाँलाई सम्झिँदै गर्दा एउटा असल, इमान्दार र दागरहित नेताको रूपमा सम्झिन्छ। तर पछिल्लो समय चाहिँ मन्त्री बन्नकै लागि पैसाका बार्गेनिङ भएका कुराहरू, अडियो टेपहरू सार्वजनिक हुन्छन्, त्यो विषय चर्चामा आउँछ। तपाईँ पनि मन्त्री बन्नु भएन, संसदीय समितिको पनि सभापति बन्नुहुन्छ बन्नुहुन्छ भन्दा अन्तिममा बन्नु भएन। तपाईँले नि पार्टीलाई आर्थिक सहयोग गर्न नसकेकै कारणले बन्नु भएन कि के भयो खास?
अब यो शोकमग्न र शोकाकुल परिस्थितिमा त्यतातिर धेरै चर्चा गर्नु राम्रो होइन। मैले यसभन्दा पहिले पनि भनेको छु, हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले सबै दलहरूलाई समेटेर लैजाने, राष्ट्रिय एकताको स्थिति सिर्जना गर्ने स्पिरिटका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समेत विश्वासमा लिनका निमित्त एउटा समितिजीले निर्णय गर्नुभयो। त्यसमा मैले प्रधानमन्त्रीको स्पिरिटलाई कदर गर्दै राजनीतिक हिसाबले त्यो निर्णयलाई स्वीकार गरेर छोडेको हो। त्यसमा अरू कुनै धेरै छलफल आलोचना गर्नुपर्ने स्थिति म देख्दिनँ।
संसदीय व्यवस्थाको नेता हुनुहुन्थ्यो र परिपक्व नेता मात्र हुनुहुन्थ्यो, संसदमा सहमति सहकार्य र संसद सञ्चालनमा जुनसुकै उहाँ पछिको सभामुख बन्नुभएको थियो उहाँसँग नै सल्लाह लिनुहुन्थ्यो। जहिले पनि संसद अवरुद्ध हुँदाखेरि, संसदमा समस्या हुँदाखेरि। तेस्रो कुरा उहाँ कानुनको ज्ञाता पनि हुनुहुन्थ्यो र त्योभन्दा उहाँ नियम कानुन र संविधानबाट देश चल्नुपर्छ, संसद चल्नुपर्छ, त्यसको मान्यता बोकेको थियो। हालाकि कहिलेकाहीँ पार्टीहरूले संविधान र कानुन नमान्दा पनि उहाँले आफ्नो विचारमा अडिग हुनुहुन्थ्यो र त्योभन्दा उहाँ एउटा सदाचार, कहिले पनि उहाँलाई तरक भरक या रिसाउने, कसैसँग बदलाको भाव यो कहिले पनि उहाँले राख्नु भएन। जबकि संविधान सभामा तपाईँ देख्नुहुन्छ उहाँकै पालामा त्यत्रो कुर्सी तोडफोड भयो, सबै भयो, तर उहाँले हाँसी हाँसी सबै कुरालाई अनि सहनुभयो र संविधान नेपाली राष्ट्र नेपाली जनताको हातमा समयमा दिनुभयो। जुन दोस्रो संविधान सभामा, किनकि हामी पनि संविधान सभाको सदस्य थिएँ, त्यो हेर्न मौका पाएँ। त्यस कारणले व्यक्तिगत रूपमा पनि हामी उहाँको नजिक थिएँ र आज उहाँ जस्तो नेतृत्व अहिलेको विषम परिस्थिति नेपालमा अहिले आर्थिक, राजनीतिक र जुन तरिकाले जातीय र धार्मिक द्वन्द्व हुने सम्भावना देखिरहेको छु, त्यस्तो अवस्थामा त्यस्तो परिपक्व नेताको खाँचो थियो, यो मलाई लागेको हो। त्यस कारणले उहाँको अभाव आउने केही दिन समयसम्म खड्किरहन्छन्।
जस्तो पछिल्लो समय मन्त्री बन्नलाई त पैसाको बार्गेनिङ गर्नु नै पर्ने रहेछ नि त। पछिल्लो समयको घटनाक्रमले त त्यही देखिरहेछ नि त। तपाईँसँग करोडको करोड रुपियाँ छ भने तपाईँ मन्त्री बन्ने, अनि करोडको करोड पैसा छैन भने मन्त्री नबन्ने, यसरी चाहिँ देश कसरी परिवर्तन हुन्छ भन्नुहोस् न।
होइन, एउटा कुरा के भने उहाँ त त्यो बाटोमा लाग्नु भएन नि, सुभाष चन्द्र नेम्बाङ त्यो बाटोमा त कहिले पनि लाग्नु भएन नि, पैसा बुझाएर मन्त्री बन्ने यो कुरा त कहिले पनि गर्नु भएन नि। त्यसै कारणले मैले बुझेको सुभाष चन्द्र नेम्बाङ फरक थियो। जो पैसा आज तपाईँले उहाँको जुन आर्यघाटमा नेपाली जनताको उपस्थिति देखेर या नेपालको राजनीतिक कर्मीको उपस्थिति देखेर तपाईँले आफै अन्दाजा लगाउन सक्नुहुन्थ्यो कि जति पैसा दिएर मन्त्री उहाँ बनेको भए त्यति मान्छेको उपस्थिति हुन्थेन।
आज त बागलुङको केही डिलहरू त बाहिर सार्वजनिक आइरहेछ नि त, केही दलहरूको त बागलुङको केस त अझै पनि खत्तम भएको छैन नि त मान्यज्यू।
होइन, दलहरूको बार्गेनिङ हुने नहुने त्यस कारणले दलहरूको चरित्रको कारणले त आज नेपालमा व्यथिति छ नि। दलहरूको चरित्रको कारणले नै त आज तपाईँलाई म बताउँछु कि देशको आर्थिक अवस्था खराब छ नि।
हजुर हस्।